तपाईँले 1.5 वर्षको नानी हिँडेको देख्नुभएको छ, ताते ताते गरेर। र तपाईँले जवान एउटा वयस्क मान्छे जो 15देखि 20, 25, 40 वर्षको मानिस पनि हिँडेको तपाईँले पक्कै देख्नुभएको छ। र तपाईँले वृद्धहरू 70, 80, 90 वर्षको वृद्धहरूलाई हिँडेको पनि देख्नुभएको छ। तपाईँ एउटा जीवनको लामो यात्रामा तपाईँ निस्किनुभयो, तपाईँ कुन उमेर समूहको व्यक्तिसँग तपाईँ हिँड्न चाहनुहुन्छ? ती ताते ताते गर्दै गरेको बच्चा या बलिष्ठ जवान वयस्क या वृद्धहरू? किन? येशूसँग यात्रा गर्दा तपाईँलाई कस्तो महसुस हुन्छ? 2025लाई केवल बाँच्ने वा सर्भाइभल गर्ने यात्राको रूपमा मात्रै तपाईँ र मैले यो वर्ष नलिउँ होला। तर यो वर्ष तपाईँ र मेरो लागि येशू सँगसँगै हिँडेर आफ्नो जीवनलाई सफल, फलदायी र उन्नतिशील बनाउनेतिर पनि तपाईँ र मेरो यात्रा यसपालि हुनुपर्छ। यसको बारेमा तपाईँ र मैले सोच्नै पर्छ। तपाईँलाई म एउटा चित्र दिन चाहन्छु। कल्पना गर्नुहोस्, तपाईँ एउटा लामो यात्रामा निस्किराख्नु भएको छ, बाटो धुलै धुलोले भरिरहेको छ, साँझको समय छ, जङ्गलको मुखमा तपाईँ आइपुग्नुभयो। अब तपाईँ गलेर थाकेर ग्रसित भएर तपाईँसँग पिउने पानी पनि छैन, तपाईँसँग खानेकुरा पनि छैन, तर तपाईँसँग एउटा झोला छ, तपाईँ थाकिराख्नु भएको छ। अनि कुनै अचानक त्यो यात्रामा एउटा दयालु मान्छे आउँदछ अनि उसले तपाईँको आधा झोलालाई बोकिदिन्छ, झोलाको आधा सामानलाई बोकिदिन्छ। उसँग पिउने पानी पनि छ, उसँग खानेकुरा पनि छ, अनि तपाईँलाई दिँदछ अनि तपाईँलाई मार्गदर्शन दिनको लागि एउटा नयाँ उत्साह मिल्दछ। अब सोच्नुहोस् त, त्यतिखेर तपाईँले कस्तो महसुस गर्नुहुन्छ? एक्ज्याक्टली ठ्याक्कै त्यसरी नै यो वर्ष यदि तपाईँ र म यात्रामा निस्किँदै गर्दाखेरि त्यो खालके अवस्थाहरू यदि आउँदैछ, हामीलाई थकान आउँछ डेफिनेटली। यो 2025 तपाईँ र मेरो लागि अटोमेटिकली एउटा एकदमै जादुई रूपले चाहिँ सबै कुरा असल हुन्छ भन्ने छैन, सबै कुरा सफल हुन्छ भन्ने छैन। तपाईँ र म थाक्न सक्छौँ, तपाईँ र म एक्लो महसुस गर्न सक्छौँ, तपाईँ र म तृषित हुन सक्छौँ, भोकाएर हामी हिँडेको हुन सक्छौँ, हाम्रो बोझ, जीवनका बोझहरूले हामीलाई लखतरान बनाएको हुनसक्छ। तर प्रियहरू, म तपाईँलाई एउटा ग्यारेन्टी दिन सक्छु, यो यात्रामा हामी एक्लै नहिँडौँ, हामीले हाम्रो येशूलाई सँगसँगै हिँड्नको लागि सहायता गरौँ त तपाईँ र मेरो यात्रा नै बडो आनन्ददायक हुन्छ। तपाईँ र मेरो हिँडाइ नै बडो आनन्ददायी हुँदछ। यद्यपि कठिन छ, यद्यपि सङ्घर्षपूर्ण छ, तर पनि आनन्द छ, किनभने हामी हाम्रो यात्रामा येशूलाई सहभागी गराउँदैछौँ यो 2025मा। सायद विगतमा हामी एक्लै हिँड्ने कोसिस गऱ्यौँ होला प्रियहरू, एक्लै दगुर्ने कोसिसहरू गऱ्यौँ होला हामी। त्यस कारणले हामी थाकेको कारणले गर्दाखेरि हामी उठ्न नसकेको अवस्थाहरू होला। तर ती विगतलाई हामीले सम्झना गरेर यसपालि चाहिँ यो 2025मा चाहिँ हाम्रो जीवनको हरेक यात्राहरूमा, त्यो चाहे छोटो होस् या लामो होस्, चाहे त्यो सजिलो होस्, तपाईँलाई लागेको सजिलो होस् या तपाईँलाई लागेको कठिन होस्, हरेक यात्रामा तपाईँ र मैले येशूलाई सँगसँगै यात्रामा राखेर हिँडाउने कोसिस गरौँ। प्रियहरू, याद गर्नुहोस्, तपाईँ र मेरो एक्लो यात्रा त्यति सजिलो हुँदैन, कठिन हुँदैन। यो मानेमा कठिन हुँदैन। हामीलाई कष्ट हुँदाखेरि, हामीलाई लड्दाखेरि, हामीलाई चोटपटक पर्दाखेरि कसले सहायता गर्ने? तर धेरैजना मानिसहरूले आज एकल यात्रा गर्नु सजिलो मान्छ। दुईजनासँग किन हिँड्नु, होइन र? दुईजनासँग हिँड्दाखेरि आफूले भनेको ठाउँमा बस्नु पाइँदैन, आफूले भनेको भट्टीहरूमा छिर्न पाइँदैन, आफूले भनेको थोकहरू हेर्न पाइँदैन, आफूले भनेको चिजहरू तान्न, सुँघ्न, खान पाइँदैन, गर्न पाइँदैन। त्यस कारणले गर्दाखेरि दुईजनाको यात्रा चार पाइला बडो कठिन हुन्छ। म त एक्लै हिँड्ने हो, म एक्लै आएँ एक्लै हिँड्ने हो, त्यसरी होइन प्रियहरू। तपाईँ र मलाई, तपाईँ र मेरो यात्रामा सहायता गर्नको लागि नै प्रियहरू परमेश्वरले साथ दिँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ, उत्पत्ति, बाइबलको उत्पत्ति सुरुमा 3 अध्यायमा हामीले हेर्छौँ भने नि परमेश्वर बगैँचामा हिँडडुल गर्दै आउनुभयो भनेर लेखिएको छ। परमेश्वर हिँडडुल गर्दै आएर आदमलाई सोध्दैछ, आदम कता छौ तिमीहरू? म त हामी त झाडीमा लुकेको छौँ। आदम र हवाले पाप गरेको थियो, झाडीमा लुकेको छ। But then point to be noted प्रियहरू, परमेश्वर हिँडडुल गर्दै आदम र हव्वाको छेउमा उपस्थितिमा परमेश्वरले आफ्नो उपस्थिति दिनको लागि हिँडेर आउनुभएको छ प्रियहरू, यात्रा गरेर आउनुभएको छ। आज संसारमा मानिसहरूले परमेश्वर कहाँ पुग्नको लागि विभिन्न तीर्थ यात्राहरू गरेर हिँडिराखेका छन् अनि धेरैपल्ट लडिराखेका छन्, धेरैपल्ट खड्डामा परिराखेका छन्। तर हाम्रो सृष्टिकर्ता परमेश्वर स्वयं हिँडेर, स्वयं यात्रा गरेर तपाईँ र म भएको ठाउँमा आउनुभएको छ।
तपाईँ र मैले परमेश्वरलाई खोज्दै खोज्दै जानु परेन। बाइबलको एउटा पुस्तकमा यूहन्ना 15 अध्यायमा लेखिएको छ, तिमीहरूले परमेश्वरलाई चुनेनौ, खोजेनौ, तर परमेश्वरले हामीलाई चुन्नुभयो, हामीलाई खोज्नुभयो, हामीलाई नियुक्त गर्नुभयो प्रियहरू। त्यस कारणले गर्दाखेरि परमेश्वर तपाईँ र म हाम्रो यात्रामा उहाँ साथ दिनको लागि, हाम्रो यात्रामा सँगसँगै सहयात्री हिँड्नको लागि उहाँ आउँदै हुनुहुन्छ प्रियहरू। तपाईँ र म कतिको तयारी छौँ त्यसको लागि? येशूसँगको यात्रा गर्दाखेरि हामीलाई आराम र शान्ति मिल्दछ प्रियहरू। मत्ती 11:28 र 28देखि 30 भन्छ, ए बोझले दबिएको, ए थाकेकाहरू म कहाँ आउँ, म तिमीलाई विश्राम दिनेछु। येशूसँगको हिँडाइमा तपाईँ र मैले विश्राम पाउँछौँ, तपाईँ र मेरो बोझहरू हल्का हुनेछ प्रियहरू। येशूसँगको यात्रामा तपाईँ र मलाई उहाँले एउटा निकटता र मार्ग निर्देशन दिँदै हुनुहुन्छ। भजनसङ्ग्रह 23 भन्नुभएको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो छैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, चराउनुहुन्छ, सुखचैनको पानीनिर डोर्याउनुहुन्छ प्रियहरू। त्यो एउटा निकटतम, त्यो एउटा एकदमै सामिप्यता, त्यो एउटा घनिष्ठतामा येशूसँगको यात्रामा हामीलाई उहाँले राख्नुहुन्छ प्रियहरू। है, येशूसँगको यात्रामा हिँड्छौँ भने चाहिँ उहाँले हामीलाई घनिष्ठतामा राख्नुहुन्छ प्रियहरू। तपाईँ र म त्यसको लागि कतिको तयारी छौँ? येशूसँगको हिँडाइमा तपाईँ र मेरो लागि एउटा सुरक्षा छ, एकदमै ठुलो सुरक्षा छ प्रियहरू। त्यो सुरक्षा तपाईँ र मैले लिन सक्नुपर्छ। र म तपाईँहरूलाई एउटा आशा दिन चाहन्छु र एउटा प्रोत्साहन दिन चाहन्छु प्रियहरू। यस वर्ष केवल जीवनलाई उद्देश्यविहीन हिँड्ने काम नगरौँ, तर उहाँ सँगसँगै हिँड्दाखेरि उहाँ जुन ठाउँमा जानुहुन्छ हामीलाई त्यही ठाउँमा पुर्याउनुहुन्छ। र तपाईँ र मलाई थाहा छ येशू अहिले कहाँ हुनुहुन्छ, पिताको दाहिने बाहुलीमा बस्नुभएको छ। त्यो यात्रामा तपाईँ र मलाई उहाँले लानुहुन्छ। यसको लागि तपाईँ र मैले केही कदमहरू चाल्नै पर्छ। दैनिक प्रार्थनामा, दैनिक बाइबल अध्ययनमा, दैनिक विश्वासको हिँडाइमा, दैनिक आत्माको हिँडाइमा, दैनिक आज्ञाकारिताको हिँडाइमा तपाईँ र म हिँडौँ प्रियहरू। र उहाँले तपाईँ र मलाई, तपाईँ र मेरो यात्रालाई सहज बनाइदिनु हुनेछ, सजिलो बनाइदिनु हुनेछ। यशैया 30:21 यसरी लेखिएको छ, तिमीले दायाँ गयौ भने पनि, तिमीले बायाँ गयौ भने पनि म तिमीहरूको पछाडिबाट एउटा आवाज दिनेछु, जसले त्यो आवाजले यसरी भन्नेछ, यो बाटो हो, यसमा हिँड। प्रियहरू, तपाईँलाई 25मा परमेश्वरले भन्दै हुनुहुन्छ, दायाँ जाऊ या बायाँ जाऊ, मेरो आवाजलाई पछाडितिरबाट सुन र यो बाटो नै हो, यही बाटो हिँड, म तिमीहरू सँगसँगै हिँड्नेछु। परमप्रभु तपाईँ र मेरो साथमा हुनुहुनेछ। धन्यवाद।